सुनिता एक स्नातक विद्यार्थी थिइन्। काठमाडौँको एक पुरानो एरियामा एउटी साथीसँगै कोठा लिएर बस्न थालिन्। कोठा सस्तो थियो, राम्रै लाग्थ्यो, तर घरधनीले एक शर्त राखे। कोठामा 10 बजेपछि कोही आउने जाने गर्नु हुँदैन र झ्याल बन्द राख्नुपर्छ। सुनिता र उनको साथी पूजा अलिक अचम्म परे, तर सस्तो भाडा भएकाले मान्नै पर्यो। केही दिन ठिकै चल्यो। एक रात पूजा माइतीघर गइन् र सुनिता एक्लै थिइन्। झ्याल बन्द थियो, तर सुत्नुअघि उसले बाहिरको आवाज सुनी। कसैले खुट्टा घिस्राउँदै हिँडेको जस्तो आवाज। बाहिर को होला भनेर उसले झ्यालको पर्दा अलिक खोली हेरी, तर केही देखिन। राति 1 बजे उसको ढोका बिस्तारै बज्यो, टाक टाक टाक। त्यो बजाउनु पनि डर लाग्दो, ढोका खोल्न झन् डर। को हो? उसले सोधी। जवाफ आएन। ऊ झ्यालबाट हेर्न गई, तर झ्याल पहिले जस्तो बन्द थिएन। त्यसमा सानो कागज अड्किएको थियो। मैले भनेको थिएँ झ्याल बन्द राख है। सुनिता त्रसित भइन्। बिहान भएपछि उनले यो कुरा पूजा र घरधनीलाई सुनाइन्। घरधनीले गम्भीर स्वरमा भने, 3 वर्ष अगाडि यही कोठामा एउटी केटीले आत्महत्या गरेकी थिइन्। राति झ्याल खोलेर खसेकी थिइन्। तपाईँले यो कुरा पहिले किन भन्नुभएन? पूजा रिसाइन्। घरधनी चुप लागे अनि भनिन्, किनकि त्यो आत्मा अहिले पनि झ्याल खोल्न खोज्छ। तपाईँहरू जस्तै एक्लो मान्छे कुरेर बस्छ। त्यस रातदेखि सुनिताले त्यो कोठा कहिल्यै फर्केर हेरेनन्। सुनिता एक स्नातक विद्यार्थी थिइन्। काठमाडौँको एक पुरानो एरियामा एउटी साथीसँगै कोठा लिएर बस्न थालिन्। कोठा सस्तो थियो, राम्रै लाग्थ्यो, तर घरधनीले एक शर्त राखे। कोठामा 10 बजेपछि कोही आउने जाने गर्नु हुँदैन र झ्याल बन्द राख्नुपर्छ। सुनिता र उनको साथी पूजा अलिक अचम्म परे, तर सस्तो भाडा भएकाले मान्नै पर्यो। केही दिन ठिकै चल्यो। एक रात पूजा माइतीघर गइन् र सुनिता एक्लै थिइन्। झ्याल बन्द थियो, तर सुत्नुअघि उसले बाहिरको आवाज सुनी। कसैले खुट्टा घिस्राउँदै हिँडेको जस्तो आवाज। बाहिर को होला भनेर उसले झ्यालको पर्दा अलिक खोली हेरी, तर केही देखिन। राति 1 बजे उसको ढोका बिस्तारै बज्यो, टाक टाक टाक। त्यो बजाउनु पनि डर लाग्दो, ढोका खोल्न झन् डर। को हो? उसले सोधी। जवाफ आएन। ऊ झ्यालबाट हेर्न गई, तर झ्याल पहिले जस्तो।